नेपाली राष्ट्रिय क्रिकेट टिमका युवा कप्तान रोहित पौडेलले नेपालले विश्वकपमा केवल भाग मात्र लिन जाने होइन, कम्पिटेटिभ क्रिकेट खेल्न र जित्न जाने बताएका छन्। उनले नेपाल सुपर 8सम्म पुग्ने क्यापेबल रहेको र चान्स एकदमै हाई रहेको भन्दै टिम स्क्वाडमा रहेका सबै 15 जना खेलाडीमै क्षमता रहेको र सबैलाई विश्वास छ र यो विश्वास वर्ल्ड कप क्वालिफाई भएदेखि नै रहेको बताए र यसको लागि सबै टिमले प्रोपर प्लानिङ गरेको पनि बताए। उनले T20 world कपमा एउटा या दुईटा खेलाडी टिमबाट मात्र स्टेप अप गर्यो भने पनि जित्न सकिन्छ, तर हामी as a whole team step up गर्न चाहन्छौँ भनेका छन्। उनले साउथ अफ्रिका, श्रीलङ्का, बङ्गलादेश उत्कृष्ट टिम हो भन्दै उनीहरू लिगहरू खेलेको पनि हेरेका छौँ र हामी एज अ टिम एकसाथ भएर खेल्यौँ भने जुनसुकै टिमलाई पनि हराउन सक्छौँ भनेका छन्। यस्तै उनले पुरै टिमको पहिलो टार्गेट भनेको नेदरल्यान्ड विरुद्धको पहिलो खेल भएको बताएका छन्। अहिले हामी सबै नेदरल्यान्डसँगको खेललाई जसरी पनि जित्न चाहन्छौँ, यो नै हाम्रो एउटा गोल छ। यो खेल जितेर हामी पहिलो खेलमा जितसँगै मोमेन्टम र कन्फिडेन्सका साथ अर्को खेल खेल्नेछौँ। रोहित पौडेलको यो कन्फिडेन्स र आत्मविश्वास कस्तो लाग्यो? नेपालले जुन 4मा नेदरल्यान्डसँग पहिलो खेल खेल्दैछ। यसपछि नेपालले श्रीलङ्का, साउथ अफ्रिका र बङ्गलादेशसँग अमेरिका र वेस्ट इन्डिजमा खेल्नेछ। रोहित पौडेलको आत्मविश्वास कस्तो लाग्यो र नेपालले कतिवटा खेल जित्ला त यो विश्वकपमा? कमेन्ट गर्न नभुल्नुहोला।